सो गाइज अहिले चाहिँ हामीहरू लाली गुराँस टिप्नु गएको छ होइन। लाली गुराँस टिप्नुलाई नजिकै रहेछ त,
नजिकै रहेछ त।
नजिकै छ लाली गुराँस।
यसैबाट खिच्दै पानी कस्तो परिसक्यो।
फुपू पानी परिसक्यो नि त भाइ,
भिडियो बनाइदियो नि
कताको चट्ने होला है फेरि। लाली गुराँस हेर्नु गाइज यहीँ नजिकै छ। हाम्रो फुपू चाहिँ फुपू टिप।
टिप होइन, फोटो खिच्नुहुन्छ भनेर नटिपेको।
अब यस्तो पानी परिरह,
अनि कोपिला खा त यो त।
यो त फुलेछ।
कोपिला चाहिँ नटिप है, फुलेको
ल यो टिप्छु
ए अब हाम्रो फुपू त डेन्जर, रुखमाथि चढ्ने फुपू हो। लोड्ला भाइ
लोड्दैन।
टिपौँ कि के गरौँ होला है यो?
टिप्नु। हाम्रो फुपू डेन्जर। फुपू जय जय माताजी, फुपू त डेन्जर। हाम्रो फुपू त
फुपू पनि लुङ्गी लाएर माथि माथि चढे।
अयो, हाम्रो फुपू त के पुतीको डेन्जर हो।
नभेटेको त फेरि यहाँ आएर त हाँगामा त्यो कम वेट बढी छ भाइ, भाग्ला भन्ने डर।
छोड्नु।
वेट पनि 70 छ कि बहिनी समात्नु त।
फुपू यतापट्टि फाल्नु दाइ, यता। ओ वाउ लाली गुराँस। अब आफू रुखमा चढ्नु सक्दैन, अब फुपू र दाइले फाल्नु भएको छ।
अँ
पानी परेर चौपट भयो गाइस। ल ल फुपू। My God.
भित्रभित्र रहेछ। म त फेरि
भित्र भित्र
भयो
सानो हाँगामा टेकम भने वेट धेरै छ, भक्कै भाँच्यो हो नि,
खसेछ है, कति फुल खसेछ।
खै।
डर लाग्छ।
लु लु लु। औ
My God, यो त झरिसकेको छ। फेरि रुखमा चढ्दाखेरि फोटो खिच्नु पर्ने रे,
अस्ति नै काफल टिपे के अरे, काफल टिपेर के
फोटो खिच्रे। Oh my God, दाइले खतरा टिपिदिनु भयो, thank you दाइ है। अब हामी चितवनमा लाने हो गाइस यो सबै, के गर्ने।
काफल टिप्न गएर फोटो खिचेर हालेको थियो। माथि माथि कति धेरै
अन्त म्याम कस्तो फिल भएको छ?
हजुर, कुरा नगर्नु न, कुरा नगर्नु, कम्ता मजा गर्छ, कम्ता
यहाँ झर्छ है भाइ, काफल टिपिनु भयो।
कस्तो रमाइलो भयो।
मजा गर्छ।
त्यहाँ तिनजना चाहिँ त्यहीँ बस्नु भएको छ। पानी परेको थियो नि त, अहिले त फेरि पानी परेन। खुब बिस्तारै आउनु।
आउन त तल झर्न त सजिलो हुन्छ, चढ्दाखेरि हो गाह्रो हुने।
हेर्नु न गाइस, कस्तो मजाको लाली गुराँस। इस, this is our national flower. अबे this is बादल, बादल, बादल के अरे फुपू, बादल झरिङ स्टाइल गाइज। मेरो स्टुडेन्ट्सहरूले चाहिँ म्याम हामीलाई पनि लाली गुराँस भनेर भन्नुभएको थियो। So this one is for my student guys. हेर यहाँ प्रणव जति पनि छ हाम्रो, प्रिन्स, निशान, अब को को, अब 27जना स्टुडेन्ट छ, अब सबैको नाम लिनु सक्दैन। This flower is dedicated to all of you. ल सबैजनाको लागि ल, यी साङ्गे म्यामले हजुरहरूको लागि लाली गुराँस देखाएको छ टिपे। अनि मेरो सबै लभली भ्युवर्सहरूको लागि यो लाली गुराँसको डाँडाबाट happy Lali Guras day, happy Lali Guras day.
हो नि, मलाई नि भन्न के अरे खिच।
बिचरा मेरो फुपूले कति दुःख गर्नुभयो लु बेसकन। Thank you फुपू।
You welcome. English त्योभन्दा बढी आउँदैन है मलाई।
मेरो फुपूले बेसरी दुःख गरेर, ऊ हाम्रो दाइले पनि बेसरी दुःख गरेर अझै हेर्नु भएको छ, आँखाले भ्याउने जेलसम्म होइन।
अब त भयो होला है।
अब सबै खस्यो कि यिनीहरू त सब।
सबै खस हो।
पछ्यौरो थाप्नु पर्ने हो नि त।
अँ के है दाइ, हेत्तेरी बिर्सेछ।
त्यो गर्नुपर्ने रहेछ। यसरी खाने हो नि, यसले त घाँटी टन्सिल निको हुन्छ।
खै फुपू खानु त। टन्सिल निको हुन्छ है, यो औषधि पनि हो है गाइस। रे अहिलेतिर पो हामी पनि। अन्त म्याम देखा पछ्यौरा भरि भयो है।
हजुर हेर्नु त यहाँ कति धेरै लाली गुराँस, वाउ कति धेरै।
This is Lali Guras guys, हेर्नु आमा लोभै लाग्यो होला।
आम्मा, ए हामी त चितवनमा लगेर बेच्नु पर्ला है लाली गुराँस।
अँ हो नि, हो नि म्याम,
अब बेच्ने हो है चितवनमा लगेर।
हिजो लमजुङे डाँडैमा, आज लाली गुराँस डाँडैमा
हो कि सबै लाली गुराँसको बोर्डै बोर्ड छ। अनि
कति धेरै पातैसित।
यहाँ स्नुबी हेर न, यहाँ पछ्यौरी भरि भयो यार।
चिउरीको एउटा टिप्छु म्याम है म, यो है म आफै टिप्छु ल मेरै हातले।
ल ल टिप्नु टिप्नु। ओ my God. ल
साङ्गु हेलो।
ल हाम्रो सीता म्यामले आफ्नै हातबाट टिपेर पट्याक्क गर्नुभयो। नरिसाउनु होला है गाइजहरू, टिप्यो भनेर फुल है, के
ओके।
पछाएर थाप्नु
गर्ने।
यस्तो राम्रो फुल देखेपछि नटिपेर मनले
बहिनी,
ल
मान्ला।
बहिनी पछाएर
राखिदिएँ है, म थाप्छु।
भाइ फुल टिपेर
मेरो नि एउटा भिडियो।
सबैजना आइरहेछ भिडियोमा। ल छिटो जाऊ, छिटो जाऊ, लु त्यहाँ माथि।
फुलै छैन नि त। थापिराखेको छु।
ल दाइ खसाइदिनु।
कोपिला टिप्नु पाप हो भन्छ।
अनि
हो फुल
फुल टिप्नु त पाप हो, अब क्या नि त हाम्रो रन।
कोपिला
आमा हेर्नु दाइले गुज्छ।
पाप लाग्दछ।
ल यहाँबाट छिर्छु छिर्छु।
थापु थापु थापु।
ल है दाइ,
ल ल ल, 1 2 3।
ल स्नुपी राम्रोसँग।
झ्याउ गरेछ।
अहो ल है खस्यो। ल ठिक छ। इ लाली गुराँस टिप्नु त हुन्न भन्छन्, अब के गर्ने त, रहर लागेपछि गाइस।
यो पातै झन् है झर्ने बेला
स्नुपी ला।
पानीले उ भइसक्यो
बुढो भइसकेछ कि
अनि त वा राइनस डाँडामा चाहिँ फेरि फुलेको छैन अरे है दाइ। हामी त यतातिर खानुपर्छ क्या, कि के हो फुपू?
खाने हो यो।
यतै खाने?
यता हेर्छु त हामी तिनजनाको लागि यता आइस त, यता आइस एउटा यत्तिकै फोटो ल आइस म्याम,
त्यो भित्रको सेतो
ए ल
ल ल
फोटो ल यत्तिकै
रातो मात्रै खाने होइन।
ल है फोटो खिच्छु गाइज। अब म चाहिँ फुपू हाई गरिदिनु सबैलाई हाई है। पारेर पानी परेर चाहिँ दाइले चाहिँ एउटा अलिकति छत भएको ठाउँमा लिएर आउनुभयो चाहिँ हामीहरू चाहिँ अब के खान्छौँ अनि हाम्रो नेक्स्ट डेस्टिनेसन भेन्यू डेस्टिनेसन जे भने पनि त्यहाँ जान्छौँ अब। अनि हामीहरू चाहिँ यस्तो हालतमा छ, उहाँलाई चाहिँ अलिकति सन्चो नभएको अवस्था।
यस्तो यस्तो ग्रुपमा हुन्छ कि जसलाई हुन्छ नि सन्चो नहुने यो नहुने।
नमस्ते। न हो
रोटी नि खिच न, यस्तो राम्रो रोटी छ।
अबे यस
यसमा राखिदिनु फुपूलाई।
चिल्लो भएर के अरे नमिठो भएर मिठो भएको थियो नि, बेसरी मिठो भएको थियो।
मिठो थियो।
न मलाई त मिठो लागेन बेलुका त फेरि। ल हाम्रो गुरुजीलाई पहिला
होइन,
लिनु न, लिनु लिनु लिन दाइ, के हो?
लिनु
यहाँ मैले भिडियो खिचे बेसकन बहिनीको भिडियोमा त like comment share
धन्यवाद। subscribe पहिला ल भन्न नि बिर्सिएर
yes subscribe हो दाइ हो यस यस।
ल नि त मैले सुरु गरेँ है त।
ल दा खानु न खानु दाइ।
हस् हस्, सुत फाल्दा खानु, सिमी भूमि सुत जानु। अनि
यहाँको सिएमहरूलाई चाहिँ हामी मौसम राम्रो गरिदिनु।
सो गाइस भर्खरै हामीले खायो, म त क्लिप खिच्नै बिर्सेछ कि यसरी छड्केरी चाहिँ होइन।
पछाडि डिक्कीमा हाल्नु
खानु त खाइयो तर क्लिपै खिच्नै बिर्सेछ कि।
हो, त्यो कार्टुन बिछ्याएर त्यो कार्टुनमाथि त्यो झोला हालिदियो हुन्छ पछाडि डिक्कीमा।
सो अब चाहिँ खाइयो, अब जाने होइन त सीता म्याम?
जाने हो एकदम एकदम पेटुम्म भयो, अगायो।
अगायो है, अब डरै लाग्नु
मजाले कस्तो मिठो भयो। Thank you Sangay ma'am, कस्तो मिठो मासु पकाउनु भयो। फुपूलाई धेरै धेरै धन्यवाद। यता चिया र सेलरोटी।
त। म हेर्दाखेरि मात्रै नबनाउने, म कम्ता मिठो बनाउँछु नि।
अब थाहा भयो, अब थाहा भयो नि त। अब स्कुलमा नि मिठो मिठो खाजा खान पाइन्छ भन्ने एकदम ढुक्क हो त।
हो बाबु,
अब चाहिँ होइन मलाई आउँदैन है दिदी, तपाईँ ल्याउनु भन्न चाहिँ पाइएन। अब यति भएपछि चाहिँ मलाई देखियो, कला देखियो।
कला देखियो।
ठग्न नपाइने भयो,
कम ठग्छ उ साङ्गेले हामीलाई, अब चाहिँ ठग्न पाएन
अब ढक्न भएन। आयो
भन्दैसी। अनि फुरुक्कै फेरि दिदीहरू अब त साङ्गेले बनाएको नि कस्तो मिठो। आहा सिकिहाल्यो नि हामी पनि।
सिकिहाल्यौँ है।
अब यो लाली गुराँसहरू चाहिँ सबै यो झोलामा राखेको थियो है, सजिलो
थाहा भयो भन्नु हो। ए अँ यहाँ वासरुम छैन? अब त उतै जाने हो वासरुम।
उतै कहाँ पाउने,
ए ल ल
बरु अघि थियो नि।
त्यो त हो के अरे
त्यसमा चाहिँ लालीगुराँस भुइँमा पनि
गाइस, अब के गर्ने है, यस्तो छ।
जाने भयो।
बो जाडो भयो,
पछाडि सिटमा राखिदिउँ।
पानी भिज्या भिज्छ। सो गाइज अहिले चाहिँ हामीहरू खाएर अब हामी जाँदैछौँ नेक्स्ट डेस्टिनेसन्समा। तपाईँहरू त्यसको लागि त don't skip our video guys.
गाडीमा प्लास्टिक छ होला नि दाइ,
See you there, bye bye.
सानो सानो यो रोटी मात्रै राख्नलाई कि।
धुलो धुलो गरेर हाले मात्रै।
Guys यहाँ मेरो दिदीहरूले के भन्नुभएको छ त आज?
लाली गुराँसै भरियो पुरै गाडीभरि। अनि त
लाली गुराँस अहिले त बाटोमा देखि वाक्कै भयो। यहाँ हेर्नु नि गाइस लाली गुराँस।
अघि चाहिँ एक केला एउटा झरेको देख्दा पनि टिपेर पुरै सिउरेर ल हेर त,
अघि हामीहरू है पाँचजना ल हेर्नु लाली गुराँस बाटैभरि, अनि वाक्कै हुँदैन त।
पहिला लाली गुराँस मनैभरि, अहिले लाली गुराँस बाटैभरि।
बाटोभरि बाटोभरि खसेछ ऊ,
हो भाइ, आमै हेर्नु
माथि हेर्नु माथि,
लाली
सबै खै
बाटोमा
गुराँस।
सबै लाली गुराँसै लाली गुराँसको बोर्ड छ गाइस।
देखियो फुलेको नि है, मजाले देखियो।
अँ देखेँ
तलबाट हो भाइ,
यता त पुरानो जाने
त्यो पुरनकोट जाने बाटो बिमारी बनाउँछ
यहाँ के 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 भनिरहेको छ यहाँ। दाइ अघिको चौतारालाई के भन्छ अरे?
किचकन्डे चौतारा।
किचकन्डे चौतारा। मैले चाहिँ फिल्म चाहिँ गरेन, डर लाग्यो।
स्कुटीको पछाडि भएको उठाइदिएको रे कि।
स्कुटी चलाउँदै थियो अरे त्यो किचकन्डे चौतारा आउँदाखेरि पुरै उडाइदिएको अरे कि हाम्रो फुपूले। रियल हो गाइस, रियल। फेरि बाटो बन्द रहेछ, खोलिदिन्छ दाइ?
अङ्गेरी फुल फुल्ने चाहिँ एउटा दुईवटा
अनि त्यो हाम्रो शरीरमा छिरेपछि सिर्यो भनेपछि त्यो भन्नाले आत्मा प्रवेश गर्न खोज्छ अरे। अनि हाम्रो आत्मालाई चाहिँ उसले निकाल्न खोज्छ नि त। निकालिदियो भने मऱ्यो, निकाल्दैन भने हामी हाम्रो शरीरले चाहिँ भनौँ न आत्मबलले चाहिँ हाम्रो आत्मबल दह्रो भएपछि उसलाई चाहिँ निकाल्न सक्दैन नि
हामी त्यस्तै
मैले पहिला
त। अनि बिमारी हुन्छ शरीर, त्यहाँभित्रै युद्ध हुन्छ अरे क्या शरीरमा आत्माको
हाम्रो आमाले भन्ने, आमाहरूले कुरा गर्ने बेलामा ढाँटेर होला त्यसो आमाको कुरा काटेर
आत्मीय युद्ध हुने बेलामा चाहिँ हाम्रो
यस्तो
रियल
शरीरहरू चाहिँ
थम्बनेल राम्रो हुन्छ
हुँदो रहेछ।
थकित हुन्छ नि त।
कि आत्मा वेयर
हाम्रो नानीलाई त्यस्तो भएको थियो कि सुषमालाई त्यसो भयो भने अन्त हामीले झन्
अनि बिरामी हुन्छ। बिरामी हुने बेलामा त्यो भड्केको आत्माले जित्यो भने हाम्रो आत्मा निकालिदिन्छ, मर्छ।
मेरो ठुलो नानीलाई त्यस्तो भएको नि त।
अनि हाम्रो आत्मा निकाल्न सकेन भने हामीले झारफुक गरेर यताउता गरेर पछि त्यो झाँक्रीहरूले, धामी झाँक्रीहरूले छुट्याइदिनु कारण त्यो हो नि त। उनीहरूले चाहिँ निकालिदिन्छ क्या बाहिर फकाएर।
ए यसमा म्युजिक त्यो आत्मा राख्नु।
अनि त्यही भएर त्यो शरीर चाहिँ
अनि थम्बनेल राख्नुपर्छ
सुषमा त
के अरे
कि सानोमा हातमा
के नानी त्यो फिल्ममा जस्तो भएको सुषमा त त्यो फालेपछि त्यो झ्याङ लामाले के त्यो फालेपछि सुषमा त पहिलाको रूपमा आएको नि त। त्यो चढेपछि त रियल त्यो किचकन्डी जस्तो कस्तो डर लाग्यो, हिँ परेको भएको भने रियल भएको क्या,
मान्छेको यो शरीर नै पुरै चेन्ज हुँदै जान्छ।
1990
चेन्ज हुँदै जाँदो रहेछ।
हो र,
मैले त रियल देखेँ त्यतिखेर पनि हामीले।
त्यो उसको शरीर कस्तो छ त्यस्तै बनाइदिन्छ क्या शरीरै।
अनि पछि फेरि
त्यही भएर यो फिल्ममा बनाउँछ नि त,
मुभीमा देख्दैन भने मुभी देख्दैन।
सेम मुभीमा जस्तो भएको क्या हाम्रो नानीलाई नि
हो त्यही त हो नि, त्यो रियल कुरालाई मुभी बनाएको त हो नि,
फिल्ममा बनाएकै त्यही हो नि त। उनीहरूलाई रियलबाट चाहिँ उनीहरूले चाहिँ अब फिल्ममा पर्दामा निकालेको।
फिल्ममा निकालेको रहेछ के।
त्यही त हो नि।
मलाई पनि त्यस्तो लाग्यो पहिला त हाम्रो आमाले कुरो गर्ने बेलामा त यो बुढीमाहरूले ढाँटेर भने होला जस्तो लाग्यो, पछि आफूले रियल देखेपछि चाहिँ हो रहेछ भन्ने भयो कि।
डर लाग्यो,
एभिल डेडको भूत फिल्म हेर्नुभयो?
कस्तो डर। शान्तिले के गर्यो, शान्ति र म त बुहारी बाहिर गऱ्यो, म त एउटा ठाउँमा अङ्कल हालेर बाँधेको
युट्युबमा सर्च गरेर हेरे हुन्छ, एक्लै हेर्नुपर्छ।
डर लाग्छ
त्यो फिल्मलाई पहिला एभिल डेडले चाहिँ त्यो फिल्म हलमा एकजना मात्रै बसेर हेर्नु, त्यो बेलाको 1 करोड भनौँ न डलर के अरे पुरस्कार दिन्छु भन्थ्यो अरे क्या।
बाँधेको भएको डराएर।
होला। ए त्यस्तो त भनिन्छ है, नन हो कि नन भन्ने,
तर
नन। अनि त्यो के अरे कन्जुरिङ टु the Conjuring हो कि कन्जुरिङ टूको त्यो
अनि सक्दैन कि
त्यो पनि डेन्जर हो।
डाइरेक्टरै मरेको होइन एउटा फिल्मको त, हरर फिल्मको बनायो नि, आफू हेर्ने बेला सोमा हेर्ने बेला फर्स्टमा हेर्ने
ए
हार्ट एट्याक भएर मऱ्यो होला।
बेला त्यही हेर्दै मरेर अरे।
गाइस यहाँ चाहिँ हाम्रो भूत किचकनेको कुरा मात्रै भयो, किनभने हामी यहाँ we are waiting for space
उसको
To move our car.
गाडी।
ढुङ्गा खाने
यो चाहिँ अब हामी चाहिँ वेट गरिरहेछौँ। अब यो क्लियर आउट भएर हामी बाटोमा आफ्नो बाटो लाग्छौँ। खोल्छ र दाइ
आयो।
खोल्छ, ढुङ्गा लोड गर्दैछु त।
ट्र्याक्टर के हेरेर बसेको त त्यसरी हो? ए त्यो ट्र्याक्टरमा लगेर जाने हो?
त्यही भएर तराईमा गोरु जोत्छ, हामीले ढुङ्गा बोक्छ।
ए ओके ओके, ठिक छ ठिक छ।
ट्र्याक्टरमा त
Point to be noted.
हामी
ओहो कति रमाइलो।
चर्च जान लाग्यो कि यताको मान्छे धेरै चर्चमा जान्छ नि त है।
ओ तर यहाँ पनि थुप्रै छैन
ए स्कुलमा कार्यक्रम
त्यो कार्यक्रम।
लाउने
त्यस्तो ठुलो त छैन, मसिनो छ।
हामी घले गाउँ
हाम्रो दिदी
हामीसँग गएको दिदी पो रहेछ।
खै टिमै यो यार यो
युजन भयो युन बेला त।
त्यही स्कुलको साथीहरू
गाउँको बाटो नि यस्तो भएछ है गाइस, हाम्रो त
भर्खर है।
हेलो
को को आएको नि
गाउँको बाटो पनि गाइस।
कान्छी दिदी यताको, त्यो पछाडि ओढेको चाहिँ अगाडिको चाहिँ ठुलो दिदी।
बाहिर त?
ए
अघि तपाईँहरूले भने
ए बस्दैछ एक दुई दिन।
ठुल दिदी त हामीसँग अस्ति नै आउनुभएको थियो है, तिहारमा आउँदा है।
ए म
जेठानी र देउरानीसँगै आउँछ।
ए
भोलि चाँडै आइपुगेँ भने
ठुलो दिदी ठुलैसँग, कान्छी दिदी कान्छीसँग
कुहिरो हेर्दा कुहिरो हिउँ परे आएर घले गाउँमा। ए हो
भोलिमा आएर नि फेरि कस्तो खबरै नगरिकन
भने होइन, रिसाएको नि मलाई आउनु आउनु त बोकेर आयो।
के भने बल्ल बागलुङ पानी मेन रोडमा बागलुङ पानी हो घले गाउँ त आएन।
मजा हुन्थ्यो नि अहिले।
अब आधी घन्टा 45 मिनट लाग्छ, आधी घन्टा पनि लाग्छ।
अझै गाडीमै गाडी
बाटो त यस्तो गर्नु पर्यो, फर्किने भए हाम्रै गाडीमा फर्क्यौँ भन्नु पर्यो।
Welcome to Ghalegaun. So guys finally चाहिँ हामीहरू आइपुग्यौँ घलेगाउँ। अब हामी चाहिँ केही खान्छौँ, त्यसपछि तपाईँहरूलाई चाहिँ हामी कता जान्छौँ तपाईँहरूलाई भिडियोमा देखाउँछु।
खाना खाएर बल्ल पुग्नु है तपाईँलाई साह्रै।
So stay tune guys, bye bye.